हो।
यो घरका सुभाष राउतलाई कतारमा फाँसी दिँदैछ अरे।
हजुर हो,
तपाईँहरू गाउँलेहरू कतिको यसमा चाहिँ असन्तुष्ट हुनुहुन्छ?
साह्रै असन्तुष्ट छौँ, बिचरा आरोप लाग्यो।
साथी मारिस भनेर आरोप लाग्यो। गाउँघर एकदम तपाईँहरू तनावमै हुनुहुन्छ, रुवाबासी छ, यहाँ परिवार रुवाबासी छ, गाउँका रुवाबासी छन् होइन?
तनावमा छौँ, रुवाबासी छौँ। सब पुलिसले उसको फिङ्गरिङ गरेर यो दोषी मान्छे यसैलाई पक्रिनु भनेर पक्रेको।
ए दर्शकबिन, हामीले उठाइरहेको विषय हो झापाको कनकाई नगरपालिका वार्ड नम्बर 4 का सुभाष राउत कतारको जेलमा छन्। उनी यति बेला उनलाई कतारमा फाँसी दिएर मारिँदैछ भन्ने खबर सम्प्रेषण गरिरहेका छौँ। पीडित परिवार भन्नुहुन्छ खोटाङका एकजना राई साथीसँगै काम गर्न एउटै रुममा बस्थे। छोरा ड्युटीमा गएर रुममा फर्केका बेला ती खोटाङका राई साथी घोप्टो परेर मरेको अवस्थामा ती साथीलाई भेटे छोराले र छोराले पल्टाइ उल्टाइ गरे, के भयो भन्दै सोधे, अन्तिममा मरेका रहेछन्। पुलिस आए, कतारका पुलिस आए, इन्भेस्टिगेसन गरे अनि उनको शरीरैभरि सुभाष राउतको फिङ्गरहरू पुलिसले पत्ता लगाएपछि यिनै हुन् अपराधी भनेर कतार प्रहरीले अहिले कतारको जेलमा यो घरका सुभाष राउतलाई सडाइरहेका छन्। दर्शकबिन, एकैछिन अब हामी सुभाष राउतको आफ्नो आफन्त दिदी र छिमेकी दाजुहरूसँग गरेको कुराकानी राख्न चाहन्छौँ। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ सुभाष राउतको को पर्नुहुन्छ?
म आन्टी।
आन्टी पर्नुहुन्छ। सुभाषलाई त कतारमा फाँसी दिँदैछ अरे हो,
अब होला नि, आफूले देखेको छैन, हो भन्दैछन्।
सबैले हो भन्छन् होइन?
अनि
अनि सुभाषको बच्चा बच्ची कति कतिमा पढ्छन् अहिले? स्कुल जाँदैछन्?
स्कुल जाँदैछन्, एउटा छमा पढ्दैछ, एउटा एकमा।
कसरी
छोरो चाहिँ एकमा पढ्दैछ, छोरी छमा।
यही घरमा बस्छन्? उसका सुभाषका श्रीमतीले पालिरहेछन्। के छ, कतिको दुःख छ अहिले, के गर्दैछ सुभाषको श्रीमती? त म पेन्टिङको काम गर्न जान्छु, कमाउँछु भन्थे।
गइरहेका छन्। अब छोराछोरीलाई दुःख गरेर खुवाउनु पऱ्यो, लाउनु पऱ्यो नि, दुःख गरेर पढाउनु पऱ्यो।
ए सुभाषको आमा चाहिँ सुभाषले बितेको कति, विदेश गएर बितेको कति महिना पछाडि थाहा पायो दिदी?
सुभाषले अब ऊ जेल पर मङ्सिरदेखिको साउनमा खसे, अब एक महिना थाहा पायो कि 2 महिनापछि थाहा पायो कि थाहा।
ए अब यता दाइसँग जोडिन्छ। दाइ नमस्ते, तपाईँको शुभ नाम?
मेरो खड्गबहादुर दाहाल हो।
यो घरका सुभाष राउतलाई कतारमा फाँसी दिँदैछ अरे।
हजुर हो,
तपाईँहरू गाउँलेहरू कतिको यसमा चाहिँ असन्तुष्ट हुनुहुन्छ?
साह्रै असन्तुष्ट छौँ। बिचरा सानो नानीहरूको यहाँ कुरा सुन्दाखेरि नभएको आरोप लागेको जस्तो बुझ्यो।
बिजोग छ,
साह्रै प्रेमी साथी सँगै ड्युटीबाट आएको अरे भन्ने कुरा हामीले सुन्यौँ।
नभएको लागिरहेछ नि।
भन्छ एउटै कोठामा बस्ने ती साथी, ती खोटाङका राई पनि एउटै कोठामा बस्थे।
एउटै कोठामा बस्ने, सँगै जाने, सँगै आउने गरेर। हजुर हजुर, एउटै कोठामा सँगै बस्ने अरे। शुक्रबारको दिन ड्युटीबाट बिहान नाइट ड्युटी गरेर बिहान आउँदाखेरि अचानक कोठामा कोसँग झगडा गरेर हो कि के भएर हो, अचानक उसलाई मारेको रहेछन् र उसले आफ्नो साथी बचाउन के भयो भन्दाखेरि उसको फिङ्गरिङ सबै लागेर पुलिसले उसको फिङ्गरिङ गरेर यो दोषी मान्छे यसैलाई पक्रिनु भनेर पक्रेको अरे भन्ने खालको हामीले हजुर हजुर हामीले सुन्नमा आयौँ।
ए पुलिसले पक्रे, यो घरका सुभाषलाई पक्रे। त्यो दिन चाहिँ सुभाष कता ड्युटी गएका रहेछन्, बिहानै गएका रहेछन्?
नाइट ड्युटी गरेर बिहान
ए
आएको
कोठामा आउँदाखेरि ती खोटाङका राई भाइ चाहिँ कस्तो अवस्थामा मरेका थिए अरे?
आएको कोठामा। हजुर हजुर, कस्तो घोप्टो परेर है, कसरी घोप्टो परेर भन्ने खालको बुझ्यो।
ए अनि सुभाषले के भयो कसो भयो भनेर सोद्धाखेरि उसको जीवैभरि फिङ्गर लाग्यो।
हजुर
फिङ्गर लागेपछि चाहिँ अनि सुभाषलाई चाहिँ प्रहरीले यो मार्ने भनेर उसलाई त्यहाँ पक्रिरहेछ।
हजुर हजुर, त्यसो गरे।
सुभाषले फोन गरेर के भन्छन् यहाँनिर?
अहिले त त्यति मसँग त कन्ट्याक्ट पनि छैन।
परिवारलाई के भन्दो रहेछ, के थाहा पाउनुभयो गाउँकाले, छिमेकीहरूले?
खै अब के भन्छ।
परिवारलाई म निर्दोषै हुँ भन्ने खालको कुरा गर्नुहुन्छ अरे, म भन्छन् अरे।
मैले मारेको होइन भनेर भन्छन्। उता जो आरोप लगाएका छन्, आरोप लाउने ती खोटाङका राईका परिवारले, ती मृतक राई भाइका परिवारले चाहिँ 22 लाख रुपियाँ दिए भने मात्रै हामी मिल्छौँ भनेर भनिराख्नु भएको छ अरे।
हजुर
कति 15 लाख पुग्यो, 7 लाख पुगेन भनेर भन्दै थिए सुभाष राउतको श्रीमतीले होइन?
हजुर, त्यति चाहिँ भयो होला। पहिले एकचोटि सबै गाउँघर मैले 10,000 सहयोग गरेँ।
गाउँघरकोले के कति सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले? हजुर हजुर।
एउटा त्यो छोराछोरी आफ्नो छोराछोरी र उसको छोराछोरी मैले एउटै मानेर गरिसकेँ। म पनि एउटा किसान हुँ र पनि मैले कसरी हुन्छ 10,000 रुपियाँ मैले सहयोग गरेको छु।
दिदी यहाँ आउनु नि। सुभाषलाई ल्याउनको लागि, विदेशबाट उकास्नको लागि गाउँको लागि सबैले सहयोग गर्नुभयो।
हजुर हजुर, उकास्नको लागि
यहाँका सङ्घ संस्था बुद्धिजीवी सबैले गरे, देश विदेश पनि गर्नुभयो।
गर्नुभयो, धेरैले गर्नुभयो।
अब सुभाष लगभग 22 लाख रुपियाँ पैसा जम्मा गर्दा त त्यो ब्लड मनी जम्मा गर्दा त छिटै आउँदैछ होइन?
आउँछन् अरे भन्ने चाहिँ सुन्नमा आएको। अब हामी पनि त्यति उसले मागेको ब्लड मनी दिँदा चाहिँ उक्सिन्छन् अरे भन्ने खालको कुरा चाहिँ बुझेको।
गाउँमा कतिका इमान्दार थिए सुभाष, यताउता हुन्छ नि पहिला?
साह्रै इमान्दार नै बिचरा, अगाडि विदेशबाट आएर पनि यहाँ एक दिन नबस्ने।
केही नभन्ने, गाउँमा केही नगर्ने।
अब ती छोराछोरीको पढाइ खुवाइ हरेक थोकमा होइन। आज विदेशबाट आए भोलिपल्टबाट माथि के ड्युटी भेट्छन्, मिस के अरे घर बनाउने भनौँ ज्यामीमा भयो, दाउरा काट्नेमा भयो, जेमा पनि त्यसरी काम गरेको मान्छे हो, गइहाल्ने।
ए अँ हजुर हजुर। ए पुरै गइहाल्थ्यो विदेशबाट आएपछि,
त्यसरी फटा खालको चाहिँ हामीले बुझेनौँ।
फुर्सद एकछिन थिएन उनलाई यहाँनिर।
थिएन थिएन थिएन।
एउटा छोरा र छोरी पाल्नको लागि उनले ती श्रीमती पाल्नको लागि, घर परिवार चलाउनको लागि उनी ड्युटीमा हिँडेका हिँडै गर्थे, धेरै दुःख गर्थे।
हजुर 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 हजुर, धेरै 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 दुःख।
अरू देश पनि गएका थिए सुभाष पहिला?
पहिले मलेसिया गएर आएको हुन्, मलेसिया 3 वर्ष बसेको हुन्।
मलेसिया कति वर्ष बसेका थिए? अनि त्यस पश्चात कतार गए।
कतार, हजुर। मलेसियामा त्यति राम्रो भएन, अनि मलेसियाबाट आएर फेरि कतार गएको हुन्।
कतार हजुर
कतार गएको लगभग कति 1.5 वर्ष नपुग्दै पो होला हो,
1.5 वर्ष नपुग्दै खन उनलाई चाहिँ
होइन, 2 वर्षको छुट्टीमा आएर फेरि गएको होइन कतारै।
ए कतार छुट्टीमा आए।
अनि गएको
ए अनि गएको कति महिनामा चाहिँ उसलाई आरोप लाग्यो?
एक वर्ष मङ्सिरमा ठ्याक्कै
1 वर्षमा लागेछ।
1 वर्षमा आरोप लागि गयो, साथी मारिस भनेर आरोप लाग्यो।
हजुर हजुर हजुर, आरोप लाग्यो।
गाउँघर एकदम तपाईँहरू तनावमै हुनुहुन्छ, रुवाबासी छ यहाँ, परिवार रुवाबासी छ, गाउँका रुवाबासी छन् होइन?
तनावमा छौँ, रुवाबासी छौँ। अब हजुर हजुर, सबैलाई त्यस्तै भइरहेको छ।
साना साना नानीहरू रहेछन् यहाँ।
हजुर,
तपाईँहरूको यहाँ कतारी भाषा बोल्ने कोही छैनन् यहाँ गाउँमा?
यहाँनिर त अहिले खासै छैनन्
कतारबाट आएका, विदेशबाट आएका कोही छैनन् यहाँ?
छैनन् छैनन्। यहाँ नजिक हामीले जानेको चाहिँ त्यस्तो छैन।
भनेपछि कतारमा कोही पनि गएनन् अहिलेसम्म यहाँका, यो गाउँका उतै छन्, आएका छैनन्।
अब होइन, गइरहेछन्, उतै छन्। हजुर, आएको छैन।
कतारी भाषा बोल्ने कोही यहाँका चाहिँ मान्छे थिए भने त यी लाला बालाला देखाएर होइन, यी सुभाष राउतका चाहिँ छोराछोरी हुन्, परिवार हुन्, घर परिवार हुन्।
हजुर हजुर
त्यहाँका चाहिँ कतारको एमबिसी र त्यहाँको एनआरएन संस्था र त्यहाँका चाहिँ ह्युमन रिसोर्सेस संस्थाले पनि, त्यहाँका मान्छेहरूले पनि सुभाषलाई सपोर्ट गर्थ्यो होइन?
हजुर हजुर,
उहाँको भाषा बोलिदिने मान्छे भयो त त्यहाँका मान्छेले त यहाँको भाषा त बुझ्दैन होइन, धेरै गाह्रो छ।
बुझ्दैन बुझ्दैन।
हामी धेरै दर्शकले हेरेर हामीलाई तपाईँ हामीले गरेको यो कुराकानी हेरेर धेरै दर्शकहरूको मन पनि रहेको छ कि सुभाष पक्कै पनि आरोपमै परेका हुन्, फँसेका हुन्, विदेशमा चाहिँ मरेका मान्छेलाई चाहिँ छुनु हुँदैन, फिङ्गर लाग्न बित्तिकै पुलिसले त्यसलाई पक्रिन्छ भन्ने खालको कुरा धेरै छ होइन?
हजुर, धेरै छ। ऊ चाहिँ बिचरा आफ्नो समयको साथी केही उपचार गर्न भ्याइछ कि भनेर के अरे
त्यो
उठायो नि।
उठाउन खोज्दाखेरि मृतक रहेछ भन्ने कुरो उसलाई पनि थाहा भएन होइन। हस्पिटल लाँदा पो के हुन्छ के भनेर उठाउँदाखेरि मृतक हुँदा त्यो अवस्थामा परेको रहेछ मृत, अचानकमा परेको।
अचानक परे। यता दिदी के बोल्दै खोज्नुहुन्छ? अलि यता नजिकै ल्याए दिदीलाई।
केही न
दिदी तपाईँ त्यहाँ छिमेकी दिदी, सुभाषको बारेमा कतिको जान्नुहुन्छ तपाईँले?
के जान्नु,
होइन, यहाँ कस्ता थिए, यहाँ कस्ता थिए पहिला?
यहाँको चाहिँ
यहाँ राम्रै थियो नि।
अलि अगाडि नै ल्याए दिदीलाई।
हामी पनि त धेरै वर्ष भएको छैन आएको यो ठाउँमा। हामी बर्दिवासबाट आएको, पश्चिमबाट।
ए पश्चिमबाट।
सुभाष मङ्सिरमा त्यो गयो विदेश। हामी यहाँ असोजमा आयौँ, अनि त्यही मङ्सिरमा गएको। मलाई त त्यति थाहा छैन। राम्रो त मान्छे एकदम राम्रो, बोली चाली इमान्दारी मान्छे थियो।
इमान्दार हो मान्छे, राम्रो हो।
यहाँ हामीसँग अलि बार बोल्दा पनि राम्रो क्या मान्छे।
धेरै राम्रो मान्छे थियो। तपाईँको छोराछोरी कतिवटा छ दिदीको चाहिँ?
मेरो 4 बहिनी छोरी एउटा छोरो छ।
4 बहिनी छोरी एउटा छोरा छन्। सबै विदेश गयो होला है तपाईँका पनि?
के को जानु, एउटा 7मा पढ्दैछ, एउटा 11मा पढ्दैछ, अरू
ए साना बुढाबुढी नै छन्।
अरूको
सुभाष जेल पर्दाखेरि सबै यहाँ गाउँलेहरू तपाईँहरू एकदम रुवाबासी चलेको भन्ने खालको कुरा गर्नुभयो। पक्कै सुभाष छिटै आउला, हामी सबैले पहल गरौँ होइन, र भिडियोहरू पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला।
त्यही त।
स्थानीय सरकारसँग कतिको छलफल गर्दै हुन्छ तपाईँहरूले यहाँ?
स्थानीय सरकारसँग पहिले चाहिँ गरेको हो, अहिले हालमा चाहिँ त्यति छैन।
के भन्नुहुन्छ स्थानीय सरकारले यहाँ?
अब त्यही हो, ब्लड मनी मागेको छ भने त्यसलाई प्रोसेस गरेर पुऱ्याउँ, निकाल्ने जोड गरौँ भन्ने खालको कुराहरू भएको थियो पहिले चाहिँ।
ब्लड मनीहरू जम्मा गरौँ अनि त्यस पश्चात उसलाई ल्याउन जोड गरौँ भन्ने खालको कुरा भयो स्थानीय सरकारसँग।
हजुर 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 हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। सुभाष राउत तपाईँले निर्दोष निर्दोष भनिराख्नु भएको छ है, पक्कै उनी निर्दोषै होलान्।
अब 5 लाख 7 लाख रुपियाँ पैसा चाहिँ पुर्याउन बाँकी छ भन्ने खालको कुरा परिवारले गरिराख्नु भएको छ। अब ल्याउनको लागि तपाईँहरूले थप पहलहरू के के गर्दै हुनुहुन्छ सुभाषलाई घरसम्म ल्याउनको लागि?
अब नपुगेको पैसाहरूमा पनि बरु फेरि अरू थपेर यताउता चन्दा स्वरूप मागेर पनि गरिसके छिटै ल्याउन हाम्रो जो पहल चाहिँ गरिरहेका छौँ।
हजुर, पहल गर्नुहुन्छ, तपाईँहरूको पहल छ। हामीले पनि तपाईँहरूलाई मिडियाको तर्फबाट बिरु लिम्बू यहाँ आएर तपाईँहरूलाई सपोर्ट गरिरहेको छु है, विभिन्न अनलाइन टेलिभिजनबाट।
हजुर,
बिरु लिम्बूलाई के भन्नुहुन्छ तपाईँ?
यो काम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भनेको एउटा किसान मान्छे त्यति जान्दैनौँ पनि होइन, तपाईँहरूले यो काम गरिदिएकोमा धेरै धन्यवाद, धेरै तपाईँलाई धेरै शुभकामना भन्न चाहन्छु।
ल दाइ, अब टेन्सन नमानी बस्नु होला है। यो परिवारको चाहिँ हामी उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छौँ। सुभाष चाँडै हामी ल्याउने कोसिस गर्छौँ। समय दिनुभयो दाइलाई धन्यवाद छ है।
धन्यवाद, धन्यवाद,
हामी यहाँसम्म आयौँ। हामीलाई के भन्नुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद, शुभकामना।
ल Thank you दाइ। ओके दर्शकबिन, हामीले झापाको कन्कै नगरपालिका वार्ड नम्बर 4बाट उठाएको केस थियो। सुभाष राउत कतारको जेलमा फाँसी दिएर त्यहाँका प्रहरीले मार्दैछन् कतार सरकारले भनेर समाचार सम्प्रेषण गरिरहेका थियौँ। दर्शकबिन, आज हामीले यो अन्तिम फलोअप भिडियो सुभाषलाई ल्याउनको लागि तपाईँहरूमा ल्याएर आएका थियौँ। अब हामी सुभाषलाई कतारबाट ब्लड मनी तिरेर ल्याएपछि उनका परिवार, उनका बुवा आमा, उनका श्रीमती, छोराछोरीसँग गरेको र आफ्नो आफन्तसँग गरेको सेलिब्रेसन प्रोग्राम केही महिना पश्चात ल्याएर आउनेछौँ भन्दै तपाईँहरू माझबाट म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you.